यस निकायले गर्ने कामबारे सम्पूर्णमा सन्देशमूलक जानकारी। खाद्य र दाना उद्योग स्थापना गर्न सिफारिस, अनुज्ञापत्र प्रदान, नवीकरण, नियमन एवं परामर्श सेवा। आयात निर्यातको खाद्य वस्तुहरूको गुण नियमन एवं प्रमाणीकरण। खाद्य र दाना वस्तुहरूको उत्पादन, सञ्चयन तथा बिक्री वितरणमा हुने अस्वास्थ्यकर गतिविधिलाई नियन्त्रण गर्न विभिन्न माध्यमबाट उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन। फलफूल, तरकारी, खाद्यान्न, माछा मासु र दुग्ध पदार्थमा आधारित प्रशोधन प्रविधिहरूको विकास एवं प्रसार। खाद्य उद्योग स्थापना गर्न चाहने उद्यमी व्यवसायीहरूको लागि तालिम कार्यक्रम सञ्चालन। कृषि उपजमा उत्पादनोपरान्त हुने क्षति कम गर्न अध्ययन अनुसन्धान गरी प्रचार प्रसार गर्ने। खाद्य वस्तुहरूको पौष्टिक तत्त्वहरूको अध्ययन अनुसन्धान गरी खाद्य पोषण तालिका निर्माण एवं प्रसारमा आवश्यक सहयोग पुर्याउने। तोकिएको दस्तुर सहित अनुरोध भई आएका खाद्य एवं पेय पदार्थ तथा दाना पदार्थको जाँचको लागि प्रयोगशाला सेवा उपलब्ध गराउँदै आएको।
हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि तपाईँसित कुराकानी भएको थियो, संवाद भयो हाम्रो, हजुरले जानकारी गराउनु भएको थियो यो कार्यालयको काम कर्तव्यका बारेमा। अब गएको आर्थिक वर्षमा गरेका राम्रा कामहरू, उपलब्धिमूलक कामहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यो कसलाई राम्रो काम भन्ने न कसलाई राम्रो, अब यहाँ हामीले आफूले गरेका काम राम्रा भनेर भन्दा पनि यो हजुरहरूले मूल्याङ्कन गर्ने कुरो हो होइन। हजुरहरूले चाहिँ अब हामीले चाहिँ पोहोर साल केही काम गरेका छौँ होइन, जो चाहिँ जनताको स्तरमा प्रवर्धनात्मक कार्य है। म भन्छु, हाम्रो कार्यालयले फेरि के गर्छ, दुई प्रकारको काम गर्छ। एउटा प्रवर्धनात्मक कार्य गर्छ, एउटा नियमात्मक कार्य गर्छ। त्यो प्रवर्धनात्मक कार्य अन्तर्गत एउटा मात्रै हामीसँग कार्यक्रम थियो, खाद्य प्रशोधन प्रविधि सम्बन्धी तालिम, अचार सस केचप के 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 बनाउने सम्बन्धी थियो। 5-6 वटा वस्तुहरूको तालिम दिएका छौँ हामीले, हेर्नुहोस्। त्यो पनि घरेलु महासङ्घ भन्नेको सहकार्यमा है। त्यस्तै यो होटल रेस्टुरेन्ट क्यान्टिन सञ्चालकहरूलाई खाद्य स्वच्छता सम्बन्धी तालिम भन्ने थियो एउटा थियो के अरे सायद, त्यो पनि भएको छ। खाद्य स्वच्छता र गुणस्तर सम्बन्धी सरकारवालाहरूसँग अन्तर्क्रिया भनेको हामीले व्यवसायहरूसँग, सरकारी निकायहरूसँग अन्तर्क्रिया गरेका छौँ। त्यस्तै स्थानीय तहको समन्वयमा स्ट्रिट फुड सम्बन्धी खाद्य स्वच्छता अभिवृद्धि कार्यक्रम भन्ने थियो एउटा सानो कार्यक्रम, त्यो चाहिँ गाउँपालिका नरैनापुर सायद उतातिरको गाउँपालिकामा गरेका थियौँ। उनीहरू यति सकारात्मक भयो कि उनीहरूले पनि सचेतनाका कार्यक्रम राखे भन्ने हामीले सुन्नमा आयो। त्यस्तै खाद्य स्वच्छता दिवसको उपलक्ष्यमा हामीले विभिन्न स्कुलका विद्यार्थीहरूलाई हामीले के गर्यौँ भन्दा तपाईँको सचेतना कार्यक्रम गऱ्यौँ, खाद्य स्वच्छता र असल अथवा पोषण होइन, यो के भन्छ ब्यालेन्स डाइटको बारेमा चाहिँ। त्यस्तै हरेक त्रैमासिकमा हामीले गोष्ठी गर्छौँ सर। हेर्नुहोस्, हामीसँग 20,000 मात्रै बजेट हुन्छ, तर हामी गोष्ठी गर्छौँ, सबै सरकारवालालाई बोलाएर हामीले गरेका कामहरूको बारेमा डिटेल हामी डिस्क्रिप्सन पनि दिन्छौँ हेर्नुहोस्। त्यस्तै हामीले चाहिँ सानोतिनो यी छपाईका कुराहरू होइन, जस्तै यहाँ हेर्नुभयो भने यो खाद्य स्वच्छता, खाद्य पदार्थ उत्पादन बिक्री वितरणमा सरकारवालाको भूमिका, खाद्य स्वच्छता भने जस्तै सानो सानो पाम्पलेट पनि हामी वितरण गर्छौँ होइन। तपाईँले यहाँ यस्तो हेर्नुभयो भने यो यसपालिको हो होइन, यो तपाईँले अहिले हेर्नुहोला। यस्तो खालको हामीले काम गरेका छौँ, यी भए। त्यस्तै हामीले तपाईँले हेर्नुभयो भने प्रयोगशालामा यो समयभरिमा तपाईँको टोटल 2975वटा खाद्य नमुना हामीले परीक्षण गरेका छौँ होइन। त्यो मध्ये ऐन नियम बमोजिमका हाम्रा 226वटा थिए। भन्न खोजेको खाद्य निरीक्षण अधिकारी भन्ने हुन्छ, ऐनले तोकेको अधिकारी, निरीक्षण गर्ने अधिकारी, उसले 226वटा लिएका रहेछन्। त्यो मध्ये 16वटा चाहिँ फेल भएका छन्, 7% फेल आयो होला हेर्नुहोस्। त्यस्तै हामीले के गर्छौँ भन्दाखेरि अनुसन्धानात्मक नमुना, इन्भेस्टिगेटिभ नमुना हामीले विभिन्न ठाउँबाट लिन्छौँ। त्यो चाहिँ 659वटा लिएका रहेछौँ। त्यो मध्ये 70वटा हाम्रो प्रतिकूल आएको रहेछ, त्यो भनेको 10% तपाईँको प्रतिकूल देखिन्छ होइन। यस्तो खालको चाहिँ भने उद्योगी स्वयंले पनि ल्याएर आफ्नो वस्तुको गुणस्तर परीक्षण गराउनुहुन्छ उहाँहरूले। त्यस्तो 1562वटा नमुना आएछ हामीकोमा, त्यो मध्ये 227वटा फेल छ, त्यो भनेको 14% हो। व्यापारीले, उद्योगीले अथवा उत्पादकर्ताहरूले खानेकुरा चेक गरेर फेल आयो भने के बुझ्छ उसले, मैले सुधार गर्नुपर्छ भन्ने उसले बुझ्छ। उहाँहरूले सुधार पक्का गर्नुभएको छ। अब यो आउने आउने वर्षमा थाहा हुन्छ यो रिपोर्ट है, किनभने यसभन्दा अगाडि यस्तो खालको हामीसँग रिपोर्ट के छ हेर्नै पर्छ। यस्तो भयो भने तपाईँले हाम्रो अरू हामीले फेरि यही उसमा यही अवधिमा फेरि नियमात्मक कार्य अन्तर्गत विभिन्न अनुगमन पनि गरेका छौँ। हेर्नुहोस्, मुद्दा दायर गरेका छौँ हामीले, 6वटा मुद्दा दायर गरेका छौँ होइन। त्यो मध्ये एउटा चाहिँ हामीले कहाँ गरेका छौँ भन्दा बिस्मिल्ला होटल नेपालगञ्ज 11 बाँकेलाई हामीले बाँके जिल्ला अदालतमा हामीले के गरेका छौँ, मुद्दा दायर गरेका छौँ र त्यो मान्छेलाई 6 महिना कैद र 1 लाख रुपियाँ जरिवानाको फैसला भएको छ। यो पनि हजुरले अनलाइनबाटै हेर्न सक्नुहुन्छ। भने हामीले खाद्य होटलहरूलाई चाहिँ राम्रो राम्रो होटलमा जानु भने तपाईँले खाद्य स्वच्छता सम्बन्धी हामीले स्टिकर टाँसेका हुन्छौँ होइन, पहेँलो स्टिकर हुन्छ त्यहाँ होइन, बिना ताराको, त्यसपछि वान स्टारको स्टिकर हुन्छ, 2 स्टारको र 3 स्टारको स्टिकर र सर्टिफिकेट दिएका हुन्छौँ। जस्तो तपाईँले जानुभयो भने अहिले दाङको जानुभयो भने पौवा रेस्टुरेन्टमा जानुभयो भने 3 स्टारको स्टिकर पाउनुहुन्छ त्यहाँ होइन। यहाँको सोल्टीमा जानुभयो भने त्यहाँ 3 स्टारको छ, यहाँको स्टारलाइटमा जानुभयो भने त्यहाँ 3 स्टारको छ होइन, स्टारलाइटमा छैन के अरे साँच्चै पोहोर लिएन। यहाँ मसँग छ स्ट्रिम पिक इन्टरनेसनल प्राली। अब यो होटलको नाम एउटा हुन्छ, ब्रान्ड नेम अर्को हुन्छ के अरे। यहाँ विभिन्न 8वटा होटललाई हामीले स्टिकर दिएका रहेछौँ हेर्नुहोस् होइन। मुद्दादारीको कुराहरू मैले गरि नै हालेँ तपाईँलाई। कार्यक्रमहरूको पनि बारे मैले सतसती गरेँ। त्यस्तै हाम्रो अघिल्लो आर्थिक वर्षको 278वटा चाहिँ हाम्रो अनुगमन भएको रहेछ हेर्नुहोस् है।
यो आर्थिक वर्षको पनि भनिदिनु न।
278वटा ठाउँमा अथवा पटक अनुगमन भएको रहेछ। दाङमा 25 पटक हाम्रो कार्यालयले, उताको कार्यालयले छुट्टै गर्छ फेरि है, फेरि हामी दाङमा पनि भएका रहेछौँ अनुरोध भएको कारणले। अनि बर्दियामा 75वटा, बाँकेमा 178 पटक अनुगमन भएको देखिन्छ हेर्नुहोस् है। त्यसबाहेक अरू विभिन्न यिनै काम हुन् होइन, अरू खास
यो आर्थिक वर्षमा अब के कति गर्नु भएको छ भन्ने कुरा हो, किनभने हामी यो आर्थिक वर्षको अब माघमा आइसकेका छौँ, माघ पनि अब सकिने अवस्थामा छ।
हो। यसपालि पनि सेम सेम नै प्रोग्राम हो होइन। त्यहाँ मैले छुट्याएको भनेको हामीले विषादी सिसादी पनि परीक्षण गर्छौँ आरबिपिआर विधिबाट। त्यो चाहिँ हाम्रो अहिलेसम्म 122वटा परीक्षण भएको रहेछ। खाद्य नमुना अहिलेसम्म 714वटा भएको रहेछ। पोहोरको तुलनामा अलिकति कम हो, तर अब नआएपछि त हामीले लिने र अर्काले ल्याउनेमा फरक पर्छ नि त। भनेको व्यवसायीले परीक्षण गरेर ल्याउने कुराहरू केही कार्यक्रमहरू भएका रहेछ।
जेनजी आन्दोलनपछि यो अलि नियमन अनुगमनका कुराहरू कम भएको हो सर?
छैन, त्यस्तो होइन, हाम्रो नियमित भइरहेछ। हामीलाई त हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 भन्ने छ, यो ऐनले नै हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागको परिकल्पना गरेको छ। यो विभाग भनेको छ, कार्यालय भनेको छ, निरीक्षण अधिकारी भनेको छ, त्यहाँ उनीहरूको काम कर्तव्य अधिकार तोकेको छ होइन। नेपाल सरकारले के गर्ने, मन्त्रालयले के गर्ने डिटेल लेखेको छ, त्यसै अन्तर्गत काम हुने हो। त्यो ऐन अन्तर्गत नै चाहिँ व्यवसायहरूले काम गर्ने पाउने हो क्या। उहाँहरूले पनि होइन, उद्योगीले पनि अनुमति पत्र लिने, परीक्षण गराउने होइन, खाद्य स्वच्छता व्यवस्थापन प्रणाली अवलम्बन गर्ने कुराहरू त्यही भएको छ कि छैन हेर्ने। उहाँहरूले मानिदिनु भएको छ, हामीले काम गरिरहेको छौँ। उहाँहरूले नमानिदिए कामै हुन्थेन
ए खाद्य सम्बन्धी यो अनुगमन नियमनका कुराहरू तपाईँहरूले पनि गर्नुहुन्छ स्थानीय तह लगायत अन्य निकायले पनि गर्छन् नि सर होइन?
हो।
यो संयुक्त गर्नुपर्ने हुन्छ कि एकल गर्नुहुन्छ र यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र यो कारवाही गर्ने अधिकार तपाईँहरूलाई छ कि छैन, अहिले गरिरहेको अवस्था हो कि होइन, के छ सर?
अब अनुगमन चाहिँ अब यो ऐन बमोजिम अनुगमन दुई तीन प्रकारको हुन्छ, संयुक्त पनि हुन्छ र एकल पनि हुन्छ। नयाँ स्थापना गर्न लागेको उद्योगमा एकल हुन्छ होइन, भने पहिले स्थापना भइसकेको उद्योगमा पनि एकल वा संयुक्त हुनसक्छ। एकल भनेको अब कुनै कारणले उहाँहरूले नै अनुगमन गर्न बोलाइदिएदेखि खण्डमा एकल हुने भयो होइन। त ऱ्यान्डमली पनि अब अनुगमन गर्न माथिको तालुक निकायले फलानु फलानु अनुगमन गरी रिपोर्ट पठाइदिनु न भनेदेखि एकल जान्छौँ हामी, त्यसमा उसले पहिल्यै पत्रचार गरेको छ होइन भने रेगुलर हामीलाई अब केही टार्गेट दिएको हुन्छ क्या अनुगमन गर्ने होइन। तपाईँले खाद्य उद्योगको 200वटा टार्गेट दियो अहिले होइन, यो त अब यो प्रथम त्रैमासिकसम्मको मात्रै लेखाएको छ त्यहाँ। होटल रेस्टुरेन्ट 60वटा, दाना उद्योग 8वटा, खाद्य नमुना परीक्षण 2000वटा, दाना नमुना 100वटा होइन। यसरी त्यहाँ अनुगमन भन्ने दुईवटा देख्नुभयो नि हजुरले, होटल रेस्टुरेन्ट र दाना उद्योग, खाद्य उद्योग, खाद्य बजार। खाद्य बजार 48 पटक बनाएको छ। अब 48 पटक एक्लै गए पनि संयुक्त गए पनि त्यो भनेको धेरै होइन, तर सबै जोड्दाखेरि पनि धेरै हो हाम्रो जनशक्तिको हिसाबले। र हामी मिलाएर जान्छौँ। आज पनि भइरहेको छ, हिजो र आज होटलको अनुगमन भइरहेको अवस्था छ। स्तरीकरणको लागि एउटा टोली हाम्रो बाहिर गइरहेको छ होइन, त्यस कारण भइरहन्छ यो हामीले।
सर तालिम तपाईँहरूले दिनुहुन्छ, यो तालिम मागका आधारमा हुन्छन् कि आवश्यकताका आधारमा, र यो तालिमको प्रतिफलका कुराहरू उपलब्धि खास के भइरहेको पाउनु भएको तपाईँहरूले?
अब किन तपाईँले आमाको अचार भन्ने त सुन्नुभएको छ नि, हो कि होइन? अहिले यहाँ विभिन्न प्रकारका अचार छन्, विभिन्न प्रकारका के के उद्योग छन्, डेरी व्यवसायी छन् होइन, पाउरोटी व्यवसायी, बेकरी व्यवसायी छन्। अहिले हामीले बेकरीलाई दियौँ अहिले पछिल्लो पटक कोदोको मल्टिग्रेन कुकिज बनाउन भन्नुभयो नि सर, कोदोको मल्टिग्रेन कुकिज, मल्टिग्रेन ब्रेड बनाउन हामीले तालिम दियौँ। हेर्नुहोस्, कोदो यहाँ खेर गइरहेको छ, यहाँ त्यहाँ भएर कोदोलाई कसरी मान्छेले चाहिँ बहिष्कार गरिरहेको अथवा त्यो एउटा पृष्ठभूमि त हजुरलाई याद छ नि, त्यो अवस्थामा यहीँको स्थानीय उत्पादनलाई उनीहरूले प्रयोग गरेर मल्टिग्रेन कुकिज ल्याउँदाखेरि त्यसको भ्यालु बढ्यो, यहीँको मान्छेले रोजगारी पाए, कृषिको उत्पादन वृद्धि हुने भयो, त्यसको माग बढेको खण्डमा होइन। त्यस हिसाबले यसलाई उत्पादक भन्ने कि नभन्ने। अहिले भर्खरै बिहान एकजना यहाँ व्यवसाय आउनुभएको थियो, मैले सुरु गरेँ भन्नुभयो उहाँले, तालिम लिएको। हामीले यसपालि उद्योगीलाई दिएका थियौँ हेर्नुहोस् तालिम, उद्योगीले आफ्नो उत्पादनलाई चाहिँ विविधीकरण गरून् भनेर, खालि मैदाको मात्रै बनाएर मैदा खानु हुँदैन भनेर भनिरहेको छ नि मान्छेले। त्यो अवस्थामा तपाईँ सम्झिनुहोस्, मल्टिग्रेन कोदो हाल्यो उसले फापर हालेर बनायो भने त्यसको मूल्य बढ्यो, पोषक तत्त्व बढ्यो, त्यसले स्थानीय चाहिँ उत्पादन बढायो, स्थानीय रोजगार बढायो, स्थानीय व्यापार बढायो, स्थानीय जनताले जसले त्यो खायो तिनको स्वास्थ्य पनि राम्रो बनाउन सहयोग गर्यो। यसकारण हाम्रो उपलब्धिमूलक हुन्छ भन्ने हाम्रो आशा छ। अरू बाँकी कुरा तपाईँले मूल्याङ्कन गर्नुहोस्।
जनशक्ति अभावका कारणले गर्दा केही फितलो भएको अवस्था हो कार्य सम्पादनका कुराहरू।
हामीलाई दिएको काम जति दिएको छ त्यतिको लागि त पर्याप्त नै छ, तर अब जनताको माग धेरै छ। यो कस्तो त अनुगमनको कुरा भन्नुभयो भने अरूले पनि गर्छन् होइन, अरू धेरैले गर्छन् नि त, हामीलाई मात्रै छैन। यही ऐनले पनि प्रदेशलाई र स्थानीय तहलाई दिएको छ होइन। अब स्ट्रिट फुडको केही गर्न सक्नु भएन के को भन्ला, हामीले त मुख्यतया खाद्य उद्योगीलाई हेर्ने, हामी प्राविधिक पनि हो। स्ट्रिट फुडको बारेमा फेरि केही छैन भन्लान् मान्छेले, यहाँ जथाभावी छ भन्लान्, त्यो स्थानीय निकायको हो। त्यही भएर कि त सम्पूर्ण अधिकार सङ्घलाई दिनु पऱ्यो, त्यो जुन सम्भव पनि नहोला होइन। त्यो स्थानीय तहले आफ्नो ठाउँमा गाउँमा को मान्छे कस्ता छन् के छन्, कहाँ बेच्न हुने कहाँ बेच्न नहुने होइन।
गुनासो आउँछन् होला सर, तपाईँ प्रमुख हुनुहुन्छ होइन, फोन मार्फत भेटेर कसरी चाहिँ गुनासो टिपाइराख्नु भएको छ, कस्ता गुनासो रहेका छन्?
गुनासो यो वर्ष अघिल्लो वर्ष अलिक आएका थिए, यो वर्ष अलिक घटेको छ। हामीले गुनासो आउँदा बित्तिकै जेनरली फोनबाट अथवा मान्छे आएर भन्छन्, हामीले अनुगमन गरिदिइहाल्छौँ ज्यापझुपै।
नै गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल गर्नु भएको छ सर?
किन नहुने, अब जस्तो 2 वर्ष अगाडिसम्म यहाँ लेबल नलागिने बेच्थे हेर्नुहोस् पानीको, अहिले कमसेकम पानीमा लेबल लगाएर बेचिरहेको छ, नेक्सिल तपाईँले पाउनुहुन्छ क्या बजारमा। त्यो एउटा राम्रो पक्ष हो। त्यो गुनासोकै आधारमा हामीले गरेको हो। हेर्नुहोस्, हामीले कारवाही गऱ्यौँ, मुद्दा हाल्यौँ, ती गुनासा के भए सकल गुनासा भएको कारणले गर्दाखेरि, ती सही गुनासा भएको कारणले गर्दाखेरि मान्छेले चाहिँ गलत गर्नेले दण्डित हुनु परेको अवस्था छ।
कारवाही गर्दा पोलिटिकल प्रेसर अन्य दबावहरू पनि तपाईँलाई धेरै आउँछ, तपाईँलाई थाहा छ सर, तराई जिल्लातिर तपाईँलाई आएपछि कसरी मिलाउने गर्नुभएको छ ती कुराहरू?
कसरी मिलाउने? अब हामीले त नियम बमोजिम बाहेक अरू गर्न सक्दैनौँ होइन। नियमले जे भन्छ त्यही गर्ने, नियमले गाइड गर्छ। अब प्रेसर आउँदै गर्छन्, अब प्रेसर त दिन्छ नि मान्छेले, नभइदिए हुन्थ्यो नगरिदिए हुन्थ्यो भन्ने खालको हुन्छ नि। अब तर त्यो हामीले गर्न मिल्छ त, हामीले नियमभन्दा बाहिर गर्न मिल्छ त? मिल्दैन नि त।
विक्रेता लिएर उपयोग गर्ने उपभोक्ताले जान्नुपर्ने खास कुराहरू के के हुन् त? तपाईँ अब प्रमुखको नाताले के भन्न चाहनुहुन्छ? यो प्रश्न त पहिले पनि सोधेको हो, तर पनि
विक्रेता र
उपभोग गर्ने उपभोक्ताहरूले कुनै पनि खाद्य सामग्रीहरू प्रयोग गर्दा
अब जस्तो अब विक्रेताले ट्रेसेबिलिटी राख्नु पऱ्यो क्या, हेर्नुहोस् ट्रेसेबिलिटी राख्नु पऱ्यो। हामीले आफूले कुन वस्तु कहाँबाट ल्यायो होइन, त्यसको बिल बिचक, त्यसको स्रोत सर्टिफिकेट राख्नु पऱ्यो उत्पादकले, विक्रेताले, अनि कहाँ कसलाई बेच्यो भन्ने पनि रेकर्ड राख्दैन। त्यस्तो रेकर्ड राख्दाखेरि अथवा होइन त्यो रेकर्ड राख्दाखेरि त्यो वस्तु कहाँबाट आएर कहाँबाट गयो भन्ने कुरा एउटा रेकर्ड राख्दाखेरि भोलि कथम कदाचित त्यो खाद्यकुरा खाएर कसैलाई खाद्यजन्य रोग लागेको खण्डमा सरकारले नियन्त्रण गर्न सजिलो हुन्छ, रिकल फिर्ता लिन सजिलो हुन्छ, नष्ट गर्न सजिलो हुन्छ होइन। त्यो अवस्थाहरू छन्। जस्तो अब केही वर्ष अगाडि तपाईँले कुनै विदेशबाट आएको चाउचाउ, कुनै विदेशी मसलामा चाहिँ फलानु फलानु चाहिँ दूषित पदार्थ फेला परेकोले चाहिँ बिक्री वितरण नगर्नु भन्ने खालको सूचना आएका थियो। त्यस्तो सूचना जारी गर्न सजिलो हुन्छ र जसले जसले कहाँ कहाँ बिक्री गरे उनीहरूसँग रेकर्ड हुनाले फिर्ता गरेर नष्ट गर्न सजिलो हुन्छ। जनताको चाहिँ धेरै जनताहरूलाई चाहिँ त्यो दूषित खानेकुरा खाएर जुन उहाँहरूको शरीरमा हानि हुन्छ त्यो हानि पुर्याउनुबाट जोगाउँछ। यस कारण यस्तो कुरा चाहिँ विक्रेताले उत्पादकर्ताले ध्यान दिने कुरा हो। उपभोगकर्ताले खुल्ला नकिन्ने, लेबल नभएको नकिन्ने होइन, अनुमति पत्र लिएको छ कि छैन उद्योग हेर्ने, होइन, त्यस्तोबाट मात्रै उत्पादन के अरे अथवा भनौँ नेपाली उत्पादनलाई प्राथमिकता दिन्छ पहिलो कुरा, लेबल भएको हेर्ने दोस्रो कुरा, एक्सपायरी छ कि छैन हेर्ने तेस्रो कुरा, चौथो कुरा आफ्नो शरीरलाई के सुट हुन्छ त्यो पनि हेर्ने, आफूलाई एलर्जी छ अनि जे पनि खान त भएन होइन, त्यही भएर स्वास्थ्यलाई के राम्रो हुन्छ के नराम्रो हुन्छ भने हेर्ने, खाद्य वेस्ट घटाउने
सर नियमसङ्गत कसैले काम गरेन भने, बिक्री गरेका छैन भनेपछि के कस्ता कारबाहीहरू भइरहेका छन्, के छ कारबाही?
काम भइरहेको छ। हामीले अहिलेसम्म चारवटा जति हामीले मुद्दा चारवटा जति हामीले दायर गरेका छौँ यो समयसम्ममा, यो 6 महिनाको अवधिमा हामीले मुद्दा दायरी गरेका छौँ। चारवटा हाम्रा मुद्दा दायर भएका छन् जिल्ला प्रशासन कार्यालयमा र जहाँ अझै पनि हाम्रो लाइनमै छन्, हामी अझै पनि एक दुईवटा थप्छौँ होला
सर साना साना केही मिस्टेकहरू भएका छन् भने छुट हुन्छ कि कस्तो हो, के हो?
होइन। त्यस्तो सानो सानो मिस्टेक भन्न खोजेको गएर अब सरसफाइको कुराहरूमा सानोतिनो कमजोरी छ, अथवा अरू कुनै सामान्य त्रुटि छ भने सच्याउन तुरुन्तै आदेश दिन मिल्छ खाद्य निरीक्षण अधिकारीले, होइन भनेदेखि गम्भीर गरेदेखि चाहिँ मुद्दा लाग्छ।
सर तपाईँहरूले फेरि प्रशान्त सर, अहिले महोत्सव मेलाहरू लगाइरहेका छन्, त्यहाँ पनि गएर गर्नुहुन्छ, गर्नु भएको छ नि होइन सर? के छ,
जान्छौँ, हामी जान्छौँ।
कति गइरहेको अवस्था हो सर, त्यहाँ कस्तो देखिन्छ अहिले?
पछिल्लो पटक अब यहीँ दाङमा भएको थियो, यहीँ नेपालगञ्जमा भएको थियो, हामीले साथीहरूलाई पठाएका थियौँ। उहाँहरूबाट त्यस्तो नकारात्मक कुरा आएन, किनभने हामीले आयोजक पनि यहाँ आउनुभएको थियो, हामीले उहाँहरूलाई सचेत गराएका थियौँ। त्यसले गर्दाखेरि पहिला पहिलाको तुलनामा अलिकति थोरै केही हदसम्म सुधारिएको देखिन्छ।
बिचौलियाहरूको बिकबिकी बढी हुन्छ, हजुरलाई थाहा छ होइन? त्यस्तो नहोस् भन्नको लागि अब के गरिएको छ त? सुशासन कायम भनेको प्रमुख काम हो।
छैन, हाम्रोमा बिचौलिया कहिले पनि थिएनन् सर,
अनलाइन सिस्टम त प्रभावकारी हुनुपर्छ, फेसलेस क्यासलेस पेपरलेस बनाएको भए त
त्यस्तै छ हाम्रो, त्यही छ अहिले सिस्टमै, सबै अनलाइन हो भने कुनै समस्या परेमा भने मात्रै। तपाईँले अघि मसँग बोल्दै गर्दा मलाई कतिवटा फोन आए अनलाइनको बारेमा म के गरेँ भनेर सोधिरहेको थिएँ। अब को मान्छे म चिन्दिनँ, देखेको पनि छैन। अनलाइनमा मैले पैसा तिर्नु परेमा के गर्ने भन्नुभयो, म खाता नम्बर पठाइदिन्छु भनेर खाता नम्बर लेखेर राखेको छ। त्यसले गर्दाखेरि त्यस्तो समस्या छैन हाम्रोमा।
त्यस्तो समस्या छैन। अन्तमा सर, तपाईँ प्रमुखको नाताले सम्पूर्ण सर्वसाधारण जनता, सेवाग्राही लगायत सबैलाई के भन्न चाहनुहुन्छ? केही अनुरोध र अपिल गरिदिनुहोस् न।
अब खाद्य स्वच्छता नभइकन मान्छे बाँच्न सक्दैन। हेर्नुहोस्, मान्छेलाई खानेकुरा चाहिन्छ बाँच्नलाई, होइन? खानेकुरा भनेको के हो भन्दा सामाजिक सम्बन्धको आधार पनि हो। खानेकुरा नभई मान्छे बाँच्न सक्दैन, खुसी पनि हुन सक्दैन, होइन? खानेकुरा फेरि खानेकुराले तपाईँको व्यक्तित्वमा पनि प्रभाव पार्छ। जस्तो मदिरा खानुभयो भने तपाईँलाई चाहिँ त्यसले के हुन्छ, उन्माद एउटा देला, होइन? एउटा चाहिँ तपाईँलाई चाहिँ उत्साह देला, केही नराम्रो प्रभाव पनि पार्ला। यद्यपि खानेकुरा सही छ, त्यसमा पोषक तत्त्वले भरिएको छ, स्वच्छ छ भने तपाईँलाई तपाईँको लाइफ लामो बनाउन, रोग हानि नगर्ने तत्त्वहरू त्यहाँ हुँदाखेरि शरीर राम्रो हेल्दी भएर जान्छ, होइन? तपाईँले आफ्नो कामहरू गर्न सक्नुहुन्छ। तर खानेकुरा अस्वच्छ भयो भने तपाईँलाई मात्रै होइन, देशलाई हानि हुन्छ। एउटा नागरिकले गर्नुपर्ने आफ्नो काम गर्न सकेन भने, होइन, एउटालाई मात्रै हानि कुरो होइन, उत्पादकले यदि दूषित उत्पादन गरेको खण्डमा हजारौँ सर्वसाधारणलाई असर गर्न सक्ने भएकोले गर्दाखेरि खाद्य स्वच्छतामा सबै खाद्य श्रृङ्खलामा जोडिएका सबै स्टेक होल्डरको उत्तिकै भूमिका छ। यो मलाई के मतलब भनेर हिँड्नु भएन। उपभोक्ता पनि उत्तिकै चाहिँ सचेत हुनु जरुरी छ, उत्पादक पनि सचेत हुनु जरुरी छ। यति भन्न चाहेँ। धन्यवाद।
धन्यवाद, यसरी हामीलाई जानकारी दिनुभयो।